र यहाँनिर चाहिँ मेयरज्यू अहिले गाडीबाट उत्रिएर यो बाटोको बारेमा थप जानकारी लिँदै हुनुहुन्छ।
नमस्कार। यो के अरे बाटो बनाउने चाहिँ बिक्री अस्तिकै जस्तो देख्छु त हौ तल। उता ठेकदार त हाम्रो हासबुल नै हुनुहुन्छ नि होइन? के को छ हासबुल मिया? यता आउनु त तपाईँ। के अरे यो चाहिँ उतै लेभलमा बन्ने होइन त? हजुर। पल्लोकै लेभलमा। अनि लेफ्ट लेन यो, I mean right यो, त्यो लेफ्ट। हजुर। दुई भएर हिँडेको होइन, रोपेको फुल है, अलि बिस्तारै हिँड, यसरी फुलेको छ।
खतरा फुलेको रहेछ।
ल हेर्नु,
र दोस्रो महानुभावहरू, अहिले हामी डोमेस्टिक उसमा छौँ, एयरपोर्टमा छेउको। र आज मेयर हक साम्राज्यू फर्किँदै हुनुहुन्छ, किनभने मौनता क्षेत्रको उद्घाटन पनि छ आज। र फेरि पनि उहाँ यो 2 दिन बसाइ भयो किर्तिपुर र आज काठमाडौँ महानगर 16को वडाध्यक्षको चुनावी अभियानमा पनि उहाँ आउनुभएको थियो चुनावी प्रचारमा, र अहिले फर्किँदै हुनुहुन्छ र फेरि पनि उहाँ आउनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
माहौल कस्तो छ मेयर साहब? चुनावी माहौल अब फर्किँदै हुनुहुन्छ काठमाडौँको, राम्रो छ है, जितिन्छ यसपटक?
राम्रो छ, राम्रो। या
काठमाडौँ किर्तिपुर
ए
पहिलो कार्यकालमा लेखावती दुई झापर प्रकरण सुन्नुभएको थियो?
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
आरामै हुनुहुन्छ? धेरै राम्रो काममा आउनुभएको थियो किर्तिपुर होइन?
यहाँ यसो हल्ला गर्दैछु, हल्ला गर्दैछु।
होइन, ऊ यहाँ निकालेको हो। त्यो के भन्दै थियो भने छिटो गइयो भने अगाडिकोमा एउटा बोर्डिङ हुँदैछ, पाइन्छ भनेर भने छिटो अझ अगाडि किन छिटो जान चाहनुहुन्छ भने होला। ल एयरपोर्टमा छौँ अहिले हामी र यहाँ मेयरज्यूसँग फेरि फोटो यहीँ भनेको ठिक छ। ल बुद्ध एयरबाट हामी फर्किँदैछौँ विराटनगरतर्फ। मेयरज्यूले फ्लाइटबाटै बाहिरको सिन खिचिराख्नु भएको छ, एकदम खुलेको रहेछ आज, यस्तो दामी सिन, हिमालहरू सबै देखिएको छ। ल्यान्ड भयो। ल हामी विराटनगर एयरपोर्टमा आइपुगिसक्यौँ र अब यहाँ गाडीमा अब हामी जानेछौँ। ल हामी अहिले पानीपिया क्षेत्रमा छौँ। यहाँ सडक निर्माण भइरहेको ठाउँमा मेयरज्यू उत्रिनु भएको छ, हामी पनि हेर्छौँ अब।
यो बाँकी रहेको भाग पानीपिया क्षेत्रको सडक निर्माण भइरहेको रहेछ र यसको अनुगमनको लागि पनि मेयरज्यू आउनुभएको छ। यो पल्लोपट्टि जुन धरानतर्फ जाने बाटो त्यतातिर पनि अब पिचको तयारी भइरहेको छ। अहिले काठमाडौँबाट विराटनगर हुँदै हामी इटहरीबाट धरान प्रवेश गरिसकेको अवस्था छ। यो ठ्याक्कै सीमा क्षेत्र पानीपिया र यहाँनिर चाहिँ मेयरज्यू अहिले गाडीबाट उत्रिएर यो बाटोको बारेमा थप जानकारी लिँदै हुनुहुन्छ।
नमस्कार, साम्पाङ धरानबाट। यो के अरे बाटो बनाउने त्यो गिटी अस्तिकै जस्तो देख्छु त हौ तल। त्यो दिनुहोस् न ल। गिटीहरू त अलिक धुलो धुलो जस्तो देख्छु है, अलि राम्रो राम्रो माटो मलाई नम्बर
जे होस् अब बाँकी रहेको बाटो पनि बन्ने भएन मेयर साहब यता।
बन्यो बनिन्छ। यो थुप्रो थुप्रो कराइयो, कराउँदा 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 अब बन्दैछ, राम्रो बनोस् भन्ने।
हजुर
त्यहाँको त्यो मान्छे राम्रो छ जस्तो लाग्यो
हजुर।
अहिले जाउँ है।
सकिएको जोडिएको
यहाँदेखि हो
अब धरान छिर्दा चाहिँ यस्तो चाहिँ आनन्दको छ है। ल
शानदार हुन्छ।
यहीँसम्म पुग्नुपर्छ।
यही हो हाम्रो यो माटो लगाउने ठाउँ सुरु गरेर गेट बनाउँछु म यहाँ। हेलो नमस्ते, तपाईँ ऊ के अरे यहाँ उसको इन्जिनियर हो यो के अरे तरारा मासतिर त्यो बाटोको? ए त्यो के अरे त्यो गिट्टी क्या, गिट्टीमा त माटो जस्तो देख्छु त म त, एकचोटि चेक गर्नु लाउनु है। हौ गिट्टी छैन, त्यो तल के अरे थुपारिराखेको छ नि त्यो, त्यो गिट्टी थुपारिरहेको छ त्यो वनको अगाडि, त्यसमा अलिक माटोको पोर्सन धेरै जस्तो देख्छु म। के रहेछ एकचोटि चेक गरेर मलाई फोन गर्नु न ल। चिन्नुभयो नि मलाई? ए सेभ गर्नुभएको छ, ल ल ल, हस् हस्, thank you. कमजोर गऱ्यो भने त फेरि रोक्न लगाइहाल्नु पर्छ नि। महिना गइसक्यो 11।
ल अहिले हामी अब यहाँ यो पुल निर्माण हुँदैछ यो सेउतीमा, यहाँ पनि मेयर साहब रोकिनु भएको छ। सेउतीको यो अर्को पुल निर्माण हुँदैछ यहाँ।
ए भाइ त्यो घुमाउ, भाइ घुमाउ, पारी जानु, पारीपट्टि घुमाउ भाइ। त्यो हाँसबोललाई पनि कम त ढिलो, त्यो माथि अँधेरी पनि 7 वर्ष कहिलेदेखिको हकार्दा हकार्दा बनायो,
हजुर ए यो पनि उसैको रहेछ सर, यो हजबल मिया होइन त ठेकदार।
उसकै हो। के चेन्ज गरेको
ल यहाँ अर्को एउटा सेउतीमा पुल बन्दैछ, यो चाहिँ पुरानै पुल हो र यो पुल निर्माणको काम के भइरहेछ भनेर मेयर साहब अहिले फेरि यहाँ निरीक्षणमा आउँदै विराटनगरबाट फर्किने क्रममा यहाँनिर रोकिएर निरीक्षण गर्दै हुनुहुन्छ।
इन्जिनियर हो? के हो नाम? आहा लु राम्रो यार। के अरे हाम्रो ऊ त ठेकेदार त हाम्रो हाजबुल नै हुनुहुन्छ नि होइन? के को छ हाजबुल मिया उहाँकै हो? ल ठिक छ, ल ठिक छ।
यो यता आउनु त तपाईँ, के अरे यो चाहिँ उतै लेभलमा बन्ने होइन त?
हजुर।
पल्लोकै लेभलमा। अनि लेफ्ट लेन यो, I mean right यो, त्यो लेफ्ट, दुइटै सञ्चालन।
हजुर हजुर।
बिचमा के हुन्छ?
बिचमा त अहिले ग्यापै हुन्छ, त्यहाँ रोड अलिकति ड्यामेज पनि भएर यस्तो त्यहाँबाट यता जान्छ अनि त्यहाँबाट आउँछ।
ग्यापै छ। तपाईँ त्यहाँ यो अब के अरे को छ यहाँ अहिले? ऊ फर्म चाहिँ हस्पिटल मियाको हो अहिले?
हजुर।
नम्बर दिइराख्नु मलाई। कति हो?
मोबाइल एकचोटि ल्याउँछु।
अरू कोही छैन निर्माणसँग सम्बन्धित चाहिँ?
छ छ छ छ प्रकाश सरको छ कन्ट्याक्ट म बोलाइदिन्छु उहाँलाई।
अन्त नम्बर बोलाइदिनु त। कहाँ यहीँ हुनुहुन्छ? टाइम लाग्छ, अब भयो, टाइम लाग्छ भने भयो, छोडिदिनु।
तल जानुभएको है।
मलाई ऊ दिनु कि म कल गर्छु है। यहाँ टाइप गर्नु। यो राम्रो बनाउनु पऱ्यो है।
यहाँको यस्तो हो सर, कन्ट्र्याक्टर
तपाईँ कन्ट्र्याक्टरको इन्जिनियर हो?
म
के अरे ऊ को छ यहाँ? के अरे ऊ विराटनगर डिभिजन नै हो होइन त?
हजुर। त्यो 6 नम्बर
त्यहीँबाट हो। म त्यो गरिहाल्छु।
यो त छलेन सडककै हो नि,
यहाँ अर्को ऊ के अरे कन्ट्र्याक्टरको नाम के हो? नम्बर कति?
कन्ट्याक्ट
हाजमुलजीकै हो?
फर्म चाहिँ उहाँकै हो, अनि जेडिएम चाहिँ उहाँ चाहिँ भएको छ।
फर्म मात्रै हो। अच्छा, ऊ चाहिँ यो त्यो त्यसो कति यहाँ टाइप गर्नु अर्को एउटा तपाईँको भयो, एउटा
हस्पिटलको त नम्बर मसँग छैन सर।
कामदार चाहिँ कतिजना छन् अहिले? नमस्ते। काम चाहिँ कतिजनाले गरिरहेको छ
काम चाहिँ 10 जनाले हो।
हो? ल, म्यानपावर थप्ने ओर्ने के के हो म कुरा गर्छु।
हस्पिटलको सर नम्बर त छैन,
हस्पिटलको नम्बर त मैसँग छ त, अर्को नम्बर छैन? त्यो कसले बनाउँदैछ यो ठेक्का कसले लियो?
उहाँकै नम्बर दिएन।
कहिले ठेक्का उसँग छ। कुन लेभलको काम भइरहेछ यहाँ?
अहिले स्टिचिङको काम भइरहेको छ सर। स्टिचिङ अहिले आज चाहिँ ब्यारिङको कास्टिङ गराउँछु। ब्यारिङको कास्टिङ भएपछि स्टिचिङ राम्रो त्यो लेभल लिएर प्लेट साइड बिछाउने, त्यसपछि डन्डी बाँध्ने।
यो राम्रो गरौँ है। ल, म आइरहेको छु है। कामदारहरू थप्नुपर्ने होला, के के होला है।
हुन्छ हुन्छ हुन्छ।
त्यो
अहिलेसम्म सक्ने कुरा छ यो।
चाहिँ सर स्टार्टिङमा अब त आज नै यो पालि नै सकिन्छ सर, 2 महिना जति 3 महिनामा सकिन्छ।
हो
त्यो सडक डिभिजनमा उसलाई फोन गरेर बुझ्छु है।
हजुर।
ल भाइहरू, राम्रो गर्नु ल।
ल हुन्छ सर।
Thank you.
ल दर्शकहरू, यो सेउती खोलामा जुन एउटा पुल छ माथिल्लोपट्टि र त्यसको ठ्याक्कै तल्लोपट्टि छ र माथिल्लोपट्टि पनि अर्को फेरि एउटा पुल बन्दैछ र यो वान वे टाइपले होइन यो यातायात यो पुलमा आवागमन गर्नको लागि नयाँ पुल निर्माण भइरहेको छ र त्यसैको बारेमा पनि थप के कसरी काम भइरहेको छ भनेर जानकारी लिन र थप निर्देशन दिनको लागि मेयर हर्क साम्पाङज्यू काठमाडौँबाट विराटनगर हुँदै फर्किँदै गर्दा यहाँ पुलमा को पनि निरीक्षण गर्नुभएको छ।
हजुर, त्यो बाटो हुँदाखेरि
अनि त्यही पुल देखाएर पैसा कमाउनु युके जस्तो।
होइन,
खोइ
अब राम्रो
अस्ति
हाम्रो
यसरी भेला भएर अलि बिस्तारै हिँड, यसरी भेला भएर हिँडेको होइन, रोपेको फुल है।
खतरा फलेको रहेछ।
अलि बिस्तारै हिँड, यसरी फुल्याएको छ। ल हेर्नु, फेरि बिस्तारै यतिकै हिँड, यसरी सर र गीत गाउँदै नाच्दै श्रमदाताहरूसँग रोपेको फुल, यसलाई भन्छ परिवर्तन। ल हेर्नुहोस्, यो चाहिँ धरान एन्ट्री हुने बेलामा देखिने अद्भुत दृश्य। साइडमा पनि हामी रोक्छौँ, साइडमा पनि यतिले हुँदैन, किन हाँस्नु त हो? बेगम बेली पुरै फुलाउनु पर्छ।
अँ
काम पनि गर्दो रहेछन्।
यतिले कहाँ हुन्छ बिचमा, यतिले हुँदैन।
अझ बाह्रै मास फुल्ने खालको क्या सर।
ए खतरा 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 हुन्छ, खतरा।
स्टाफ काम गर्ने कर्मचारी।
ए ल काम गर्दै हुनुहुँदो रहेछ दिदीबहिनीहरू।
ल हिँडौँ हिँडौँ जाउँ। खोइ ए तिमीहरूको खोइ ऊ के जति यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ। खोइ त्यो कोनको सेफ्टी,
ल हेर्नुहोस् यो फुलहरू यो त्यसै यति सुन्दर बनेको होइन, उहाँहरू हरदम यहाँ
सेफ्टी ऊ के अरे त्यो ऊ के अरे ऊ रिबन, खोइ सेफ्टी रिबन, सेफ्टी रिबन पनि बाँध्नुपर्छ त्यो कोनमा।
खटिनुहुन्छ।
ल बिर्सेर हुँदैन है। ल यसरी, ल ल जाउँ। यसरी फुलै फुल, तलतिर पनि गोड्नु है, तलतिर पनि गोड्नु है। फुलै फुल फुलाएको देख्नु।
आहा कस्तो दामी देखेको छ ल।
त्यो फुल कसैले नटिपोस्, गाई बस्तुले नखाओस् भनेर फेरि हाम्रो प्रहरी पनि खटाइएको छ यहाँ।
लब लाग्दो।
यसलाई भन्छ चेन्ज, यतिकै हुन्छ हावामा गरेर। ल हेर्नुहोस् यो साइडमा टु लाइन कति किलोमिटर कति किलोमिटर होइन। यो साइडमा पनि अब ट्याक्क फुल रोपिहाल्नु छ, फुल लिचीहरू गर्दा पनि हुन्छ।
हजुर। लिची सानसानो पनि हुन्छ।
ल यसरी यो चिज छ, यस्तो छ है।
शिरीषको फुल किन फुल्छ शिरीष पनि।